जब आफू सत्ताबाट बाहिरिन्छु भन्ने लाग्यो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे। दुई दुईचोटि संसद विघटन गरेका ओलीको रिस यतिकैमा सेलाएन। आफूले कारवाही गरेका सांसदलाई सभामुख अग्नि सापकोटाले जोगाएको तथा एमाले फुटाउने काम गरेको भन्दै उनको पार्टीले संसद अवरोधमा रेकर्ड नै राख्यो। एकातर्फ संसद नै देख्न नसक्ने, अर्कातर्फ अदालतले बिउताइदिएको संसद पनि अवरोध गर्ने काम एमाले गर्यो। स्थानीय तहको नतिजाले साइजमा ल्याइदिएपछि 9 महिने संसद अवरोध खोलेको एमाले न अवरोधको औचित्य पुष्टि गर्न सक्यो न संसद खोल्नुको नै। यता कोही सांसदको कारवाहीको सूचना केही घण्टामै टाँस गरेका सभामुख सापकोटाले एमाले सांसदको विषयमा समय लगाउनु पनि संयोगका रूपमा मात्र हेर्न सकिँदैन। एमसीसीका विषयमा सभामुखले लिएको अडान पनि राजनीतिक स्वार्थ केन्द्रित बढी देखिएको थियो। पार्टी फुट्न सहजताकै लागि संसद भङ्ग गरेर अध्यादेश ल्याउने शेरबहादुर देउवाको कार्य पनि संसदीय मर्यादा विपरीतकै गतिविधि थियो भने अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयमा संसद छल्न देउवाले गरेका हरकतले पनि संसदीय मर्यादाकै धज्जी उडाएको थियो। प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण, नेपालको परराष्ट्र नीति र सांसदहरूले उठाएका प्रश्नको जवाफ देउवाले दिनुपर्ने थियो। त्यो भन्दा नि संवेदनशील विषय अमेरिकाबाट प्रस्तावित एसपीपीका विषयमा प्रधानमन्त्रीको आधिकारिक धारणा माग गर्न समितिले छलफलमा बोलाएको थियो। तर संसदीय समितिमाथि देउवाले अनिच्छा देखाएपछि छलफलमा सहभागी सांसदहरूबीच चर्काचर्की नै पर्यो। एमाले सांसद भीम रावलले त प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर खेद प्रस्ताव पारित गर्न माग नै गरेका थिए।
उहाँले कि त मन्त्री पठाएर मलाई यस्तो भयो सङ्कटकाल या के के अप्ठ्यारो पर्यो त्यो भन्नु पर्थ्यो। यहाँ समितिमा 2 घन्टा अगाडि म आउँदिनँ भनेर कुनै नै व्यक्तिबाट खबर पठाए पनि त्यो उहाँलाई यस्तो अब उपरान्त हाम्रो अभ्यासमा यो उचित भएन भनेर ध्यान आकर्षण गराउनै पर्छ। यो भोलिको लागि पनि कुनै पनि प्रधानमन्त्रीले समितिलाई अवज्ञा गर्ने, समितिको यस्तो संवेदनशील कुरा छ, देश सैनिक गठबन्धनमा जाने कुरा ठट्टा हो।
प्रधानमन्त्रीको अनुपस्थिति लोकतन्त्र र संसदीय प्रणाली प्रतिकूल भएको भन्दै एमाले सांसद ईश्वर पोखरेलले निर्णयको खेसरा तयार पारे। समिति सभापतिले त्यही निर्णय मस्यौदा गर्न पठाएपछि काङ्ग्रेस र एमाले सांसदबीच विवाद सुरु भएको थियो। हुन पनि ओली प्रधानमन्त्री हुँदा 3 वर्ष समितिमा उपस्थित गराउन नसक्नेले देउवालाई प्रश्न गर्ने नैतिकता पनि थिएन। संसदको निकम्मापन निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग प्रस्तावको विषयमा सत्ता घटकले देखाएको व्यवहारमा समेत छर्लङ्ग भएको छ। यही बीचमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद निरङ्कुश सत्ता चलाउन चाहनेको आँखाको कसिङ्गर हुने गरेको बताएका छन्। संसद जनताको घाँटीमा अड्केको बाँडीलाई व्यक्त गर्ने माध्यम भए पनि हुकुमी शासन चलाउनेहरूलाई संसद मन नपर्ने उनको भनाइ छ।
मुलुकको संसदीय प्रणाली हामी भनिरहेका छौँ, यसैमाथि पनि खेलवाड। म के भन्न चाहन्छु यसमा पनि भनेदेखि हेर्नुहोस्, 70 वर्ष लगाएर हामीले यो संसद ल्याएको हो, यो व्यवस्था ल्याएको हो, यो संविधान ल्याएको हो। 70 वर्ष लडेर यो देशमा एउटा व्यवस्थाको टुङ्गो बल्ल बल्ल लागेको छ।
संसदप्रति सांसदहरूको बेवास्ता उनीहरूको उपस्थितिले समेत प्रतिबिम्बित गर्ने गरेको छ। देशकै भविष्यका लागि महत्त्वपूर्ण स्वास्थ्य, शिक्षा, रोजगारी, गरिबी निवारण, वातावरण, प्रशासन, वैदेशिक सम्बन्ध जस्ता विषयमा अध्ययन गर्ने प्रतिष्ठान सम्बन्धी विधेयक नै गणपूरक सङ्ख्या नपुगेकै कारण पास भएन। यसरी जननिर्वाचित प्रतिनिधि सभालाई उपेक्षा गर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली सबैभन्दा अगाडि छन्। जनजीविकाका सवाल उठाइने थलो उनीहरूका लागि केवल भत्ता पचाउने माध्यम मात्र बनेको छ, जसलाई उनीहरू अन्तर्राष्ट्रिय ब्याजकै रूपमा अर्थ्याउन पछि पर्दैनन्।
माननीयज्यूहरूको पनि अब विभिन्न ठाउँमा कार्यक्रमहरू हुन्छ है, मिटिङहरू हुन्छ, अब त्यता पनि जानै पर्ने हुन्छ। अब तपाईँलाई थाहा छँदैछ, जस्तै तपाईँले भन्नुभयो नि, अब एक ठाउँमा नजाँदा अब त्यहाँबाट पनि गाली पाइने, गाली खाइने होइन। अब मान्यज्यूहरूले भन्नुभयो आउनु भएन। त्यस कारणले गर्दाखेरि अब अरू जसले कार्यक्रम गर्नुहुन्छ, अब यो संसद चलिरहेको बेलामा अब कार्यक्रमै गर्नु हुँदैन भनेर पनि भन्न सकिँदैन होइन। र यो यहाँ मात्रै होइन, यो संसारभरिकै संसदहरू यसरी नै चल्ने गर्छ।
प्रदेश सभाहरूको अवस्था पनि उस्तै छ। प्रदेश नम्बर 1 को प्रदेश सभामा प्रदेश सरकारले पेश गरेको विनियोजन विधेयक 2079-80 माथिको छलफलका क्रममा मुख्यमन्त्री राजेन्द्र कुमार राई तथा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो नै अनुपस्थित थिए। सांसद सर्वदोष सावाले यस विरुद्ध गरेको व्यङ्ग्य सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। उता गण्डकी र कर्णाली प्रदेश सभा पनि अवरोधकै अवस्थामा रहेको छ, जसले जनप्रतिनिधिको थलोमाथि सत्ता, राजनीतिक दल र नेताहरूको बुझाइ प्रष्ट पारिरहँदा नेपालको 6 दशक लामो संसदीय इतिहासमा पनि संसद अवरोध, तोडफोड र मारपिटका घटनाहरूको रेकर्ड नै बनेको छ। 2048 सालपछि निर्वाचित प्रतिनिधि सभाका कैयौं बैठकमा माइक फोड्ने, कुर्सी टेबल भाँच्नेदेखि सभामुख उपसभामुख माथि नै जाई लाग्ने सम्मका घटना भएका उदाहरणहरू समेत छन्।